नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा दोहोरो अङ्कको गिरावट, लगानीकर्ता पेनिक, ग्याप फिल गर्न बजार घटेको विज्ञको प्रतिक्रिया, अन्योलमा इन्भेस्टर। आजदेखि ग्लोबल मनी विक सुरु। नेप्से ट्रेडिङले निशुल्क अनलाइन सेयर बजार कक्षा र पोखरामा पनि निशुल्क तालिम आयोजना गर्दै। ब्याङ्किङ कसुर मुद्दाका दोषी सेयर मार्केट एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठ पक्राउ, 22 करोडभन्दा बढी जरिवाना र 6 वर्ष कैद सजाय। र 7 महिनामा बैंकहरूको 47 अर्ब नाफा, नोबेल बैंक सबैभन्दा धेरै नाफामा, केही विकास बैंक भने घाटामा। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नयाँ सरकार गठन हुनै लाग्दा बजार सकारात्मक हुने अपेक्षा गरेका लगानीकर्ता यति बेला निकै पेनिक बन्दै गएका छन्। विशेष गरी ग्याप फिल गर्न बजार झरेको विज्ञले बताइरहेका छन्, तर लगानीकर्ता आत्तिराखेका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार नेपाली सेयर बजार दोहोरो अङ्कले घट्दै बन्द भएको छ। अघिल्ला दुई कारोबार दिन लगातार बढेको बजार सोमबार भने करेक्सनमा गएको देखिएको छ। बजार घटेसँगै लगानीकर्तामा अन्यल र मनोवैज्ञानिक दबाव पनि बढेको देखिन्छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 26.07 अङ्कले घटेर 2798.83 बिन्दुमा झरेको छ। अघिल्ला दिनको उकालोपछि बजारमा आएको यो गिरावटलाई धेरै विश्लेषकले प्राविधिक करेक्सनको रूपमा व्याख्या गरेका छन्। केही विश्लेषकका अनुसार पछिल्ला दिनहरूमा बनेको मूल्य अन्तर ग्याप पूर्ति गर्न बजार तल झरेको हुन सक्छ। यसले बजारमा तत्काल ठूलो नकारात्मक संकेत दिएको भन्दा पनि छोटो अवधिको समायोजन भएको देखाउँछ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ, जसले बजारमा लगानीकर्ताको सक्रियता केही कम भएको संकेत गर्छ। अघिल्लो कारोबार दिन आइतबार 14 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा सोमबार भने कारोबार रकम घटेर 11 अर्ब 97 करोड 46 लाख रुपियाँमा सीमित भएको छ। 345वटा कम्पनीका 3 करोड 7 लाख 90 हजार किता सेयर 1,02,759 पटक किनबेच भएका छन्। कारोबार रकममा आएको गिरावटले बजारमा केही लगानीकर्ता पर्ख र हेरोको अवस्थामा रहेको अनुमान गर्न सकिन्छ। बजार समग्रमा घटे पनि केही कम्पनीका सेयर भने उल्लेख्य रूपमा बढेका छन्। सोमबार 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा पुगेको छ। Salpa Bikas bank, Reliance spinning mills, Upper Hewakhola hydro power company र सोलो हाइड्रो पावरको सेयर मूल्य अधिकतम वृद्धि भएको छ। यसले बजार घटिरहेको अवस्थामा पनि केही स्टकमा लगानीकर्ताको आकर्षण कायम रहेको देखाउँछ। यस्तै होटल फरेस्ट इनको सेयर मूल्य झन्डै 10%ले बढ्दा पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर मूल्य करिब 6.5%ले बढेको छ। मूल्य घटेका अधिकांश कम्पनीको गिरावट दर भने धेरै तीव्र देखिएको छैन। धेरैजसो कम्पनीको मूल्य गिरावट 4.5% भन्दा कम रहेको छ। यसले बजारमा ठूलो स्तरको प्यानिक सेलिङ नभएको संकेत पनि दिन्छ। बजारमा केही दबाव देखिए पनि लगानीकर्ताले पूर्ण रूपमा आत्तिएर बिक्री गरेको अवस्था भने देखिँदैन। कारोबार रकमका आधारमा भने जलविद्युत कम्पनीहरू नै अग्रस्थानमा देखिएका छन्। आँखोखोला जलविद्युत कम्पनीको सबैभन्दा धेरै 68 करोड 77 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि नेसनल हाइड्रो पावरको 66 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ भने अपर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्य 41.5 करोड रुपियाँभन्दा बढी पुगेको छ। यसले बजारमा जलविद्युत क्षेत्रका कम्पनीमा अझै पनि उच्च सक्रियता रहेको संकेत गर्दछ। उपसमूहगत रूपमा हेर्दा सोमबारको बजार निकै कमजोर देखिएको छ। 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक घटेको छ भने एउटा मात्र उपसमूह सामान्य रूपमा बढेको छ। उत्पादन तथा प्रशोधन समूह भने हल्का बढ्दा ब्याङ्किङ, लगानी र अन्य उपसमूहमा 1% भन्दा बढी गिरावट देखिएको छ। यसले बजारको गिरावट व्यापक क्षेत्रमा फैलिएको संकेत गर्छ। बजार विश्लेषकहरूका अनुसार हालको गिरावटलाई दीर्घकालीन नकारात्मक संकेतको रूपमा लिनु आवश्यक छैन।
प्राविधिक रूपमा हेर्दा बजार पछिल्लो समय उकालो ट्रेन्डमा रहेको देखिन्छ। चार्टमा देखिएको चेन्ज अफ क्यारेक्टर पछि बजारले माथिल्लो संरचना बनाउँदै ब्रेक अफ स्ट्रक्चर गर्दै आएको छ। यसले दीर्घकालीन प्रवृत्ति अझै बुलिस रहेको संकेत गर्छ। हाल बजार 2790 देखि 2800 बिन्दुको आसपासमा रहेको छ, जुन छोटो अवधिको महत्त्वपूर्ण स्तर मानिन्छ। चार्टमा देखिएको प्रतिरोध क्षेत्र लगभग 2950 देखि 3000 बिन्दु विश्लेषकहरूले महत्त्वपूर्ण सप्लाई जोनको रूपमा लिएका छन्। आज बनेको क्यान्डल पनि मुनाफा बुकिङ संकेत गर्ने बेयरिस क्यान्डलको रूपमा देखिएको छ। अघिल्लो दिनको तीव्र उकालोपछि बनेको रातो क्यान्डलले छोटो अवधिमा बजारमा बिक्री दबाव बढेको संकेत गरेको छ। यद्यपि क्यान्डलको संरचना हेर्दा यो ठूलो ट्रेन्ड परिवर्तनको संकेत भन्दा पनि सामान्य करेक्सनकै संकेत भएको विश्लेषकहरू बताउँछन्। चार्टमा देखिएको सपोर्ट स्तरहरू पनि बजारका लागि महत्त्वपूर्ण मानिएका छन्। पहिलो समर्थन क्षेत्र करिब 2680 बिन्दु आसपास देखिएको छ। यदि बजार अझै तल झरेमा अर्को समर्थन 2568 बिन्दु र त्यसपछि 2530 बिन्दु आसपास रहेको देखिन्छ। यी स्तरहरूमा बजारले समर्थन पाउने सम्भावना रहेको प्राविधिक विश्लेषणले देखाउँछ। त्यसैगरी चार्टमा ट्रेन्ड लाइन ब्रेकआउट र भोल्युम वृद्धि पनि स्पष्ट देखिन्छ। पछिल्लो उकालो क्रममा कारोबार भोल्युम उल्लेख्य रूपमा बढेको छ, जसले बजारमा खरिद चासो बढेको संकेत गर्छ। प्राविधिक रूपमा यो प्रवृत्ति सामान्यतया बुलिस बजारको संकेत मानिन्छ। विश्लेषकहरूका अनुसार अहिलेको बजार अवस्था करेक्सन सहितको उकालो ट्रेन्ड जस्तो देखिएको छ। यदि बजारले 2700 बिन्दु आसपासको समर्थन कायम राख्न सकेमा पुनः 2900 देखि 3000 बिन्दुतर्फ उकालो यात्रा गर्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। यद्यपि छोटो अवधिमा भने बजारमा उतार चढाव कायम रहने देखिन्छ। प्रतिरोध क्षेत्र नजिक पुगेपछि लगानीकर्ताले मुनाफा सुरक्षित गर्ने प्रवृत्ति बढ्ने भएकाले आगामी केही दिन बजार साइडवेज वा सामान्य करेक्सनमा जान सक्ने विश्लेषकहरूको अनुमान छ। समग्रमा हेर्दा प्राविधिक संरचना अझै पूर्ण रूपमा नकारात्मक भएको देखिँदैन। बजारले बनाएको हायर हाई र हायर लो संरचना कायम रहेसम्म मध्यम अवधिमा नेप्से सूचक अझै उकालोतर्फ नै रहने सम्भावना विश्लेषकहरूले औँल्याएका छन्।
आजदेखि ग्लोबल मनी विक सुरु भएको छ। विश्वव्यापी वित्तीय साक्षरता अभियान ग्लोबल मनी विक सुरु भएको हो। स्मार्ट मनी टक्स भन्ने नारासहित सुरु भएको यस वर्षको अभियानले विशेष गरी बालबालिका तथा युवाहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्ने, वित्तीय ज्ञान र सिप विकास गर्ने तथा सकारात्मक वित्तीय व्यवहारको थालनी गराउने उद्देश्य राखेको छ। प्रत्येक वर्ष चैत्र 2 गतेदेखि एक सातासम्म सञ्चालन हुने यो कार्यक्रमलाई नेपाल राष्ट्र ब्याङ्कले देशव्यापी रूपमा प्रभावकारी रूपमा सञ्चालन गर्न सबै ब्याङ्क तथा वित्तीय संस्थालाई अनुरोध गरेको छ। नेपाल धितोपत्र बोर्डले पनि कार्यक्रमलाई विशेष महत्त्व दिएको जनाएको छ। सन् 2012 देखि सुरु गरिएको ग्लोबल मनी विक अभियान हाल विश्वभर सञ्चालन हुँदै आएको छ। हालसम्म 176 भन्दा बढी देशका करिब 7 करोडभन्दा बढी बालबालिका तथा युवाहरू यस अभियानबाट लाभान्वित भइरहेका छन्। यसै अवसरमा ग्लोबल मनी विक 2026 को अवसर पारेर निशुल्क अनलाइन सेयर कक्षा सञ्चालन हुने भएको छ। सनी सेक्युरिटिज ब्रोकर नम्बर 42 को सपोर्टमा आयोजना गरिएको उक्त कार्यक्रम चैत्र 2 गतेदेखि सुरु भई चैत्र 5 गतेसम्म सञ्चालन हुने नेप्से ट्रेडिङले जनाएको छ। कार्यक्रम अन्तर्गत हरेक दिन बेलुका 6 बजेदेखि अनलाइन कक्षा सञ्चालन गरिनेछ। कक्षामा सेयर बजार सम्बन्धी प्राविधिक, टेक्निकल तथा आधारभूत फन्डामेन्टल विश्लेषणका विषयमा प्रशिक्षण प्रदान गरिनेछ। कक्षामा अनुभवी बजारका विश्लेषक सन्दीप कुमार चौधरीले प्रशिक्षण दिने कार्यक्रम छ। आयोजकका अनुसार कार्यक्रममा सहभागीलाई सेयर बजारको आधारभूत ज्ञान, बजार विश्लेषण गर्ने तरिका तथा लगानीका अवसरबारे जानकारी गराइनेछ। विशेष गरी नयाँ लगानीकर्ता तथा सेयर बजारबारे सिक्न इच्छुक व्यक्तिहरूका लागि कक्षा उपयोगी हुने अपेक्षा गरिएको छ। कार्यक्रममा सहभागी हुन इच्छुक व्यक्तिहरूले अनलाइन मार्फत दर्ता गरेर कक्षामा सहभागी हुन सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी ग्लोबल मनी विकको अवसर पारेर पोखरामा एक दिने निशुल्क सेयर बजार तालिम पनि आयोजना हुने भएको छ। इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45 को आयोजनामा उक्त तालिम आगामी चैत्र 7 गते पोखरामा सञ्चालन गरिनेछ। तालिम कार्यक्रममा सेयर बजारको आधारभूत तथा प्राविधिक पक्षबारे सहभागीलाई प्रशिक्षण प्रदान गरिने आयोजकले जनाएको छ। कार्यक्रममा नियामक निकायका प्रतिनिधिहरूको समेत सहभागिता रहनेछ, जसले सेयर बजारको नियमन तथा लगानी सम्बन्धी विषयमा जानकारी दिनेछ। कार्यक्रममा प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरी तथा बजारका अग्रज लगानीकर्ता अम्बिका प्रसाद पौडेलको विशेष सत्र रहनेछ। उनीहरूले सेयर बजारको वर्तमान अवस्था, लगानी रणनीति तथा बजार विश्लेषण सम्बन्धी अनुभव र सुझाव प्रस्तुत गर्नेछन्। यसै क्रममा चैत्र 8 गते इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45 को पोखरा शाखा उद्घाटनको कार्यक्रम पनि आयोजना गरिने जनाइएको छ। उक्त कार्यक्रमको मिडिया सपोर्ट नेप्से ट्रेडिङ.कमले गरेको छ। कार्यक्रममा सहभागी हुन इच्छुक व्यक्तिहरूले उपलब्ध गराइएको लिङ्क मार्फत अग्रिम दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ।
थप जानकारीका लागि पोखरा सम्पर्क नम्बर 9851223750 मा सम्पर्क गर्न सकिने आयोजकले जनाएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। बैंकिङ कसुरमा दोषी ठहर भएका योगेन्द्र प्रसाद श्रेष्ठ पक्राउ परेका छन्। सर्वोच्च अदालतबाट करोडौं रुपैयाँ जरिवाना र कैद सजाय सुनाइएका श्रेष्ठलाई केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको सीतापाइलाबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार Shrestha Nepal share market and finance लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष हुन्। उनीमाथि निक्षेपकर्ता तथा संस्थाको हित विपरीत अनियमित तथा गैरकानुनी कार्य गरेको आरोप छ। नेपाल राष्ट्र ब्याङ्कको वित्तीय संस्था सुपरिवेक्षण विभागले दिएको जाहेरीका आधारमा अनुसन्धान भएपछि सर्वोच्च अदालतले 2081 भदौ 5 गते उनलाई दोषी ठहर गर्दै फैसला सुनाएको थियो। काठमाडौँ महानगरपालिका 24 बटु स्थायी घर भएका हाल नागार्जुन नगरपालिका 5 सीतापाइलामा बस्दै आएका 69 वर्षीय श्रेष्ठ लामो समयदेखि फरार अवस्थामा थिए। पक्राउपछि उनलाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालत पेश गरिएको प्रहरीले जनाएको छ। अदालतले श्रेष्ठलाई दुई फरक मुद्दामा सजाय सुनाएको छ। एक मुद्दामा 19,46,01,662 रुपियाँ 39 पैसा जरिवाना र 3 वर्ष कैद तथा अर्को मुद्दामा 3,21,39,600 रुपियाँ जरिवाना र 3 वर्ष कैद तोकिएको छ। यसअनुसार दुवै मुद्दा जोड्दा श्रेष्ठलाई कुल 22,67,41,343 रुपियाँ जरिवानासहित 6 वर्ष कैद सजाय ठहर भएको छ। प्रहरीले उनलाई अदालतको आदेशअनुसार कैद तथा जरिवाना कार्यान्वयन प्रक्रिया अघि बढाएको जनाएको छ। 7 महिनामा बैंकहरूको नाफा 47 अर्ब नाघेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्मको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूले उल्लेखनीय नाफा आर्जन गरेका छन्। यस अवधिमा 20वटा वाणिज्य बैंकले कुल 47 अर्ब 1 करोड रुपियाँ खुद नाफा कमाएका छन्। नाफाका आधारमा नबिल बैंक करिब 5 अर्ब 38 करोड रुपियाँ नाफासहित पहिलो स्थानमा छ। दोस्रो स्थानमा ग्लोबल आइएमबी बैंक करिब 4 अर्ब 14 करोड र तेस्रो स्थानमा कुमारी बैंक करिब 3 अर्ब 17 करोड रहेका छन्। Everest bank, prime commercial, Nepal investment mega र एनएमबी बैंक पनि 2 अर्ब रुपियाँभन्दा बढी नाफा कमाउन सफल भएका छन् भने राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, सानिमा, सिद्धार्थ, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 1 अर्बभन्दा बढी नाफा आर्जन गरेका छन्। सूचीको तल्लो भागमा एनआइसी एसिया बैंक र लक्ष्मी सनराइज छन्, जसमा लक्ष्मी सनराइजले सबैभन्दा कम 24 करोड रुपियाँ नाफा कमाएको छ। यता विकास बैंकहरूले भने सामूहिक रूपमा करिब 4 अर्ब 1 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यस क्षेत्रमा मुक्तिनाथ विकास बैंक करिब 82 करोड रुपियाँ नाफासहित अग्रस्थानमा छ भने गरिमा विकास बैंक करिब 78 करोड र साइङ रेसुङ्गा डेभलपमेन्ट बैंक करिब 51 करोड क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। कामना सेवा, ज्योति, साङ्ग्रिला, महालक्ष्मी, लुम्बिनी विकास बैंकले पनि उल्लेख्य नाफा कमाएका छन्, तर सबै विकास बैंक नाफामा भने छैनन्। कर्पोरेट, साल्पा, सिन्धु र नारायणी विकास बैंक घाटामा रहेका छन्, जसमा नारायणी डेभलपमेन्ट बैंक करिब 5 करोड 14 लाख रुपियाँ घाटासहित सबैभन्दा बढी घाटा देखिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले बैंकिङ क्षेत्रमा नाफा असमान रूपमा वितरण भएको देखाएको छ। ठूला वाणिज्य बैंकहरूले उच्च पुँजी, व्यापक शाखा सञ्चालन त्यस्तै विविध लगानीका कारण उल्लेख्य नाफा कमाइरहेका छन् भने साना तथा क्षेत्रीय विकास बैंकहरूको नाफा सीमित देखिन्छ। अर्थतन्त्र क्रमशः सुधार उन्मुख भए पनि निष्क्रिय कर्जा, सुस्त कर्जा विस्तार र ब्याजदरको उतार चढावले बैंकिङ क्षेत्रमा अझै केही दबाव कायम रहेको विश्लेषकहरूले बताएका छन्।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा दोहोरो अङ्कको गिरावट, लगानीकर्ता पेनिक, ग्याप फिल गर्न बजार घटेको विज्ञको प्रतिक्रिया, अन्योलमा इन्भेस्टर। आजदेखि ग्लोबल मनी विक सुरु। नेप्से ट्रेडिङले निशुल्क अनलाइन सेयर बजार कक्षा र पोखरामा पनि निशुल्क तालिम आयोजना गर्दै। ब्याङ्किङ कसुर मुद्दाका दोषी सेयर मार्केट एन्ड फाइनेन्स लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष योगेन्द्र प्रसाद श्रेष्ठ पक्राउ, 22 करोडभन्दा बढी जरिवाना र 6 वर्ष कैद सजाय। र 7 महिनामा बैंकहरूको 47 अर्ब नाफा, नोबेल बैंक सबैभन्दा धेरै नाफामा,
केही विकास बैंक भने घाटामा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।